I threw a wish in the well. Don't ask me, I never tell. I looked to you as it fell, and now you're in my way. I trade my soul for a wish, penny.
Hello नमस्ते गाइज, अब गाइज फाइन भन्ने सन्चै छु। It's your boy chest. म चाहिँ भर्खरै बेडबाट उठेको होइन। टक्क आज म चाहिँ बिहानदेखि बेलुकासम्मको भ्लग बनाउन आँटेको होइन। अनि म चाहिँ कलेज जान आँटेको, अहिले बिहानै 5 बज्यो भर्खर। टक्क त्यही हो। अब म चाहिँ मुख धोएर, मुख धुनु भन्दा नि अब सुरुमा नुहाउँछु म, अनि नुहाएर आएर तपाईँहरूलाई भेट्छु नि म। साँच्ची नुहाउन जानको लागि स्याम्पू, अब स्याम्पूहरू ठिक पार्नु पऱ्यो। त्यो म तपाईँहरूलाई नुहाएर आएर भेट्छु। सो गाइज म चाहिँ अहिले नुहाएर पनि टक्क आइसक्यो होइन। देख्न सक्नुहुन्छ तपाईँहरू। टक्क म चाहिँ ड्रेस लाएर अनि टक्क ड्रेस लाउनु पर्ने हुन्छ। अनि टक्क ड्रेस लाएर चिया खाएर कलेजतर्फ सुई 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 लाउनु पर्ने हुन्छ होइन। म त ढले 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 भन्ने बिहान पनि गीत सुने, कसको मोबाइलमा हो थाहा छैन। टक्क अब आएर चाहिँ म कोट लगाएर जानु पऱ्यो, किनकि मेरो घाँटी दुखिरहेको छ है। कलेजमा सबजना बिरामी भएर आमामा ख्याक्याँ खोक्ु गर्छ। बल्ल बल्ल निको भएको थियो मलाई यो खोकी लागेर फेरि साटेर आमामा रुवा खोकी लागिरहेको छ है। कलेज जान मलाई नै यस्तो रोगहरू सारिदिन्छ आमामा, कस्तो गाह्रो हुन्छ मलाई फेरि। त्यो भएर म दबाई खान्न नि त, अहिले त दबाई खान्छ निको भइहाल्छ। मलाई दबाई नखाएपछि निकै महिना लाग्छ निको हुनलाई। टक्क मैले दबाई खान छोडेको कति एक डेढ दुई वर्ष भयो, एक डेढ वर्ष भयो। दबाई भन्ने चिज खानु न है गाइज, आफ्नो हाम्रो हड्डीहरूलाई कमजोर पार्छ है। मान्छेलाई कमजोर पार्ने चिज मात्रै हो दबाई भनेको। म दबाई यस्तो जङ्क फुडहरू खान, तर आजकल जङ्क फुडहरू चाहिँ हल्का खान थालेको छु, चाउचाउहरू के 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 खान थालेको छु। नत्र पहिला म जङ्क फुड भन्ने चिजै खान्न थिएँ। यो जङ्क फुडहरू चाउचाउहरू हुन्छ नि, मान्छेको हाम्रो हड्डीहरूलाई ड्यामेज गर्ने काम गर्छ है। त्यही भएर टक्क कोट पनि लगाइयो। कोट लगाएर हामी अब अस्ति कुशल मल्लले दिएको मफलर थियो नि भ्लगमा, होटल लगाएर जान्छु कलेजमा। अब घाँटी छोप्नु पऱ्यो नि, चिसो भइरहेछ। यो जीवनमा जब तिमी आयौ मलाई, अब टक्क रुमाल पनि हाल्नुपर्ने हुन्छ गोजीमा। अब ए टक्क यहाँ औँसीभरि लाउनु पर्ने हुन्छ। मेरो जीवनमा जब तिमी आयौ। अब यसपछि चाहिँ पर्फ्युम लाउनु पर्ने हुन्छ म होइन। टक्क दुईवटा खालको छ, एउटा ब्लुमेन र फग छ होइन। सुरुमा ब्लुमेन लाम, टक्क यस्तोमा लाउने हो है पर्फ्युम यहाँ। आहा, दामी स्मेल आउँछ यो पर्फ्युमले गर्दाखेरि। त्यसपछि फग लाउनु पर्ने हुन्छ। यो ब्लुमेन पर्फ्युम चाहिँ मैले के भन्छ 7,000मा किनेको गाइज। उता काठमाडौँको त्यो डिपार्टमेन्ट स्टोर थियो एउटा खतरा खालको, मलाई मन पऱ्यो, स्मेल सुँगेको राम्रो लाग्यो, त्यही भएर किनेको। अब त्यही हो, 20 रुपियाँ पैसा बोक्नुपर्ने हुन्छ अहिले कलेजमा, सुट्टा पान गर्नु पऱ्यो नि त होइन। के कसो मेरो जीवनमा जब तिमी आयो मेरो मनै दुखी लग्यो। ए टक्क मेरो डायरी पराएको छैन, टक्क डायरी पराएको छ भने टक्क यहाँ ग्रेनेडले काटेर जानुपर्ने हुन्थ्यो है त। त्यही हो, म अब माथि जान्छु अनि टक्कसँगले चिया सिया पकाउँछु, टक्क खानुपर्ने हुन्छ। सो गाइज मैले चाहिँ टक्कसँगले होइन यो मफलर पनि लाएँ माथि गएर, अनि टक्क माथि गएर चिया किचनमा गएर टक्कसँग चिया पनि पकाएर ल्याइसकेँ। टक्क देख्न सक्नुहुन्छ तपाईँहरू। टक्क म चाहिँ अब 10 मिनट मात्रै टाइम छ होइन, न 6 बजी गाडी आउँछ, त्यही भएर 10 मिनटमा खाइसकेर छिटो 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 बस बाटोमा बस भेट्न जानुपर्ने हुन्छ है त। छुटे जा डोकप च्याट गर होइन। टक्क अघि मार्केटिङ क्लासमा भ्लग बनाउन खोजेर सर आएर टक्क मोबाइल लुकाउनु परिगयो होइन। मोबाइल लुकाए मैले भ्लग बनाउनु पाइनँ सरी। मैले चाहिँ आज होइन मार्केटिङको फोर्थ लेसन नगर न, फोर्थ लेसनसम्म सब पढेर आएको थिएँ कि सरले सोध्छ भन्ने आशा गरेको थिएँ, तर सोधेन, लास्टै सोध्नु भएन, लास्टै मन दुख्यो क्या मेरो। पढेर आएको छु यत्रो दुःख गरेर होइन, तर सरले नसोध्नु भएर हल्का टेन्सन भयो मलाई। केही छैन, म निरन्तर पढ्ने अभ्यास गर्नेछु, तर सरले सोधेको बेलामा फटङ ठङठङ एन्सर भन्नेवाला छु होइन। त्यही हो, मेरो कपाल चाहिँ सुकिसक्यो अहिलेसम्म, कस्तो चिसो थियो अहिले, किनकि यस्तै हो। अब यो मेरो के यहाँ घाउ भएको जस्तो छ होइन, यहाँ घाउ भएको जस्तो छ, मेरो घाउ भएको छ जस्तो यहाँ। ए किन सुत्यो उपा, किन सुत्यो, किन सुत्यो?
तथा पारिस्थितिक प्रणाली सञ्चालन गर्न चाहिने गर्दछ। त्यस्तै ऊर्जा भनेको कुनै पनि काम गर्न सक्ने क्षमता हो र ऊर्जा अहिले यस युगमा अपरिहार्य छ, किनभने यो आधुनिक प्रविधिहरू सञ्चालन गर्न, विद्युत उत्पादन गर्न आदि ऊर्जा नै चाहिने गर्दछ। नेपाल जलस्रोतको मामलामा दोस्रो धनी देश हो। यहाँ करिब 6,000 भन्दा बढी नदीहरू छन् र त्यस नदीहरूबाट 83,000 भन्दा बढी मेगावाट बिजुली उत्पादन गर्न सक्ने क्षमता यहाँ रहेको छ। तर पनि अहिले हालसम्म 2500 मात्र बिजुली उत्पादन गर्न सकिएको छ र यो यस्तो हुनुको कारण पूर्वाधारको कमी, प्रशासनिक ढिलासुस्ती आदि रहेका छन्। यदि यस समस्याहरूलाई समाधान गरेर
He is focusing on the camera.
सक्ने जति विद्युत उत्पादन गर्न सक्यो भने हाम्रो देशले आफ्नो देशलाई मात्र नपुर्याएर छिमेकी राष्ट्रहरूलाई पनि बेच्न सक्ने यस हाम्रो देशको विद्युतमा, जलस्रोतमा क्षमता रहेको छ। र जलस्रोतलाई दुई भागमा, तीन भागमा विभाजन गरिएको छ। कामका आधारमा तीन भागमा विभाजन गरिएको छ। पहिलो हो कृषिमा सिँचाइ। त्यसै गरी ऊर्जा पनि दुई प्रकारका छन्। पहिलो छ परम्परागत ऊर्जा। परम्परागत ऊर्जामा कोइला, पेट्रोलियम पदार्थ, मट्टीतेल आदि पर्दछन्, जुन वातावरण मैत्री नभएकाले यसको प्रयोग विश्वबाट घट्दै गइरहेको छ।
समय समाप्त।
निष्कर्षमा जलस्रोत र ऊर्जाको संरक्षण गरेर मात्र देशको आर्थिक वृद्धि सम्भव छ। धन्यवाद। एक मिनट अगाडि पो भन्नुभयो, टाइम सकिन आँट्यो।
टाइम भइरहेछ, मान्छेहरू थारै हिँडिरहेछन्, देख्न सक्नुहुन्छ। रातभरि सुत्नु भएन सर। हजुर ओ सर, ओ सर सुत्नु भएन रातभरि। Nice sir. धनी दादालाई नमस्ते अरे न, नमस्ते।
उज्यालो भयो। कस्तो उज्यालो भयो।
ओइ ओइ नमस्ते अरे न यता, नमस्ते धनी दादा भन, नमस्ते धनी दादा भन, नमस्ते धनी दादा भन न। धनी दादा नमस्ते भन न, नमस्ते धनी दादा। गाई it's me धनी दादा होइन, मैले सबै धनी दादा भनेर बोलाउँछन् क्लासमा। धनी दादा भन न, धनी दादा नमस्ते गर न। मेरो भान्जी हो ऊ चाहिँ अहिले मामालाई जे पाइदियो भन्ने। आमा मेरो बेजेर हान्थ्यो गाइस, तर होइन जे भए नि धनी सधैँ धनी हुन्छ। धनी दादा, अहिले धनी दादा नमस्ते भन्नु न, धनी दादा नमस्ते भन्नु न, भने न
काम गर्नुपर्छ भनेर हातै भाँच्दै मैले।
नमस्ते धनी दादा। अहिले चाहिँ हाम्रो ब्रेक टाइम भयो। अहिले खाजा खान जाँदाखेरि मैले भ्लग बनाउनै बिर्सेछु किनकि मोबाइल लगेको थिएन नि त मैले, त्यही भयो। हो अब नेक्स्ट टाइम चाहिँ म भ्लग बनाउँछु खाजा खाने ठाउँमा पनि। शब्द नै पुग्दैन वर्णन गर्नलाई, भन्नै हाफ एन आवर।
10 मिनटमा राम्रो एडिट गरिदिन्छ। ल्यापटपले गर्नु।
गाइज म चाहिँ तपाईँहरूको कति भन्नुहुन्छ भने हाफ एन आवरमा धेरै जस्तो गरेको हुन्छु होइन, आधी घन्टा त लाग्छ नै क्या एडिट गर्नलाई। यस्तो दुःख हुन्छ केटा तपाईँहरूलाई, म यस्तो दुःख गरेर भ्लग बनाउँछु होइन, तपाईँहरू मेरो मनको पीडा बुझिदिनुहुन्न, यसो लाइक गरिहाल्नुहोस्, सब्सक्राइब गरिहाल्नुहोस्। यत्रो दुःख गरेर मैले एडिट हान्छु, भ्लग बनाउँछु, मनका कुराहरू सेयर गर्छु, तपाईँहरू सामने नयाँ नयाँ कुरा पस्केर सधैँभरि अघि बढ्दै आइरहेको छु। त्यही भएर सब्सक्राइब होइन गर्न नबिर्सिनु होला है त। राम्रो शब्द हान्छु म, कर हान्छु भन्छु मलाई आउन।
म गर्दिनँ यार। हेर भाइ, ढुकुर ढुकुर के अरे ढुकुर ढुकुर गरेर कराउने ढुकुर नै हो, जति कराए पनि यो कुकुर नै हो। अम्ला देखाएर यसो भन्नेलाई हिजडा भनिन्छ। अम्ला देखाएर यसो भन्नेलाई हिजडा भनिन्छ। भाइको बोली धेर कमजोर भयो, अलिक सुधारेर आइज भन्ने मेरो सुझाव छ।
फाइनली गाइस म चाहिँ टक्कसँगले कलेजबाट घर आएर पनि होइन, टक्क खाना खाएर पनि, खाना बनाएर खाएर एक दिन सुतेर उठेर पनि टक्क भ्लग बनाइरहेको छु क्या। टक्क म जस्तो जाँगरिलो मान्छे को छ होला हौ, बिहानै उठ्ने, नुहाउने, कलेज जाने, अनि कलेजमा गएर नि पढ्ने, टिचरहरूको गाइडलाइन्सहरू सब फलो गर्ने होइन, अनि होमवर्क गर्ने आमामा, अनि टक्क घर आउने, अनि घर आएर पनि के हुन्छ, घर आएर पनि भात पकाउने, अनि टक्क सब्जी पकाउने, सुत्ने, पढ्ने, भ्लग बनाउने, यतिको चाहिँ हुनु पऱ्यो है मान्छे भएपछि होइन। त्यही हो। अनि म चाहिँ अब टक्कसँगले ल भोक लाग्न थाल्यो, अनि के खाम के खाम के खाम भनेर सोचिरहेको छु क्या। अब एकछिन फेरि सोच्नु पऱ्यो के सोचौँ, आमामा गर्मी छ होइन, अनि त्यस्तो जे पायो त्यही खान पनि मन लाग्दैन। टक्कसँग हेर्नु आँखा पनि टाटो छ है। I'm sorry, मलाई खोकी आइरहेको छ है। क्लासमा कसले खोकी सार्दै सार्दै रुगा खोकी लगाएर मुलाहरू सबको मलाई गाह्रो भइरहेको छ है। I'm feel very what how to say होइन। त्यही अब म चाहिँ सोचिरहेको छु, अब टक्क यहाँ साटो छ, हिजो के भन्छ भुसुबाट पखाइदिएको, अनि हिजोको भ्लगमा देखिहाल्नुभयो तपाईँहरूले। अनि त्यही हो, त्यो साटो खानुपर्ने हुन्छ। टक्क यहाँ चाहिँ ध्यान नै एउटा फोटो देख्नुभयो नि, यो चाहिँ मेरो भाइ हो क्या सानोको। त्यही भएर मेरो भाइ पनि म सेम म जस्तै छ है। फेरि देखाइदिन्छु तपाईँहरूलाई म, ए म जस्तो छ कि छैन भने चाहिँ मेरो भाइ हो। टक्क यहाँ चाहिँ क्यामेरा छ, म चाहिँ यो क्यामेरा हेर्दै बोल्छु, त्यही भएर मजा आउँछ है मलाई। त्यही हो। अब म चाहिँ अब चिया पकाउनुतिर लागेँ। यो साटो त्यहीँ हुन्छ, म किचनमा जान्छु। यो बिहानको खाएको यो माझ्ने छ होइन, यो माझेर टक्कसँगले चिया बनाएर अनि एउटा बटुको लिएर टक्क साटो हालेर ल्याम ल्याम हँसाउनु पर्ने हुन्छ है त। हेलो गाइज, म चाहिँ माथि गएर टक्कसँगले यहाँ चिया र साटो लिएर आइसकेँ, चिया बनाएँ। यहाँ पनि चिया बनाएर टक्क साटो हालेँ भर्खर, अनि घोलेँ, अनि टक्क भ्लग यसो मैले टिकटक पनि भ्लग सुरु गरेँ क्या टक्क, अनि टिकटकको लागि भ्लग बनाएँ टक्क। यसमा यति मिठो हुँदैन होइन, टक्क यहाँ हल्का बुनिया छ है, अस्ति मामाबाट ल्याएको, यहाँ यति यति छ।
थोरै हालिदिनु पऱ्यो होइन, न्यानो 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 झिकौँ न खै। यति यति बुनिया मिसाइदिएर टक्क कस्तो हुन्छ let's feel it. आमामामा दामी हुन्छ होला हौ साटुसँग बुनिया। तपाईँहरूले कहिले खानुभएको छ यसरी? कस्तो खोकी लागेर तनाव पारिदियो। आम्बो खतरा मिठो भयो क्या हो। धेरै बाक्लो भयो जस्तो छ, धेरै बाक्लो हुन दिनुहुन्न। टक्क यसलाई चाहिँ यहाँ कहाँ राखिदिउँ, यहाँनिर यस्तो राखिदिउँ होइन। टक्क यसमा थोरै चिया थपिदिउँ। आहा, let's check it how it was. दामी हुँदो रहेछ गाइज। त्यही हो, मैले चाहिँ हिजोको भ्लगमा चाहिँ कस्तो इङ्ग्लिस बोलेर बनाएको थिएँ होइन, तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ कस्तो बोल्न नआउने होइन, बोल्न आउँछ भ्लगमा इङ्ग्लिस बोल्दाखेरि अर्कै क्या बोल्ने नआउने भ्लगमा चाहिँ। अरू बेला चाहिँ ठ्याक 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 बोलिरहेको हुन्छ इङ्ग्लिसमा। You can come with me and talk with me English, I can talk everything in English, yes, but yesterday why I am not, because yesterday म हल्का बिरामी पनि थिएँ क्या हिजो, त्यही भएर पनि हो राम्रो इङ्ग्लिसमा भ्लग बनाउनु नसकेको। त्यही हो, अहिले पनि बिरामी त बिरामी नै छु, तर आज चाहिँ अलिक आज भ्लग बनाएको छुइनँ नि इङ्ग्लिसमा, त्यही हो। सो गाइस, अब म चाहिँ यति भन्दै आजको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहेँ होइन, किनकि भ्लग लामो भइसक्यो नि त। त्यही भएर thank you for watching, don't forget to do like, share and subscribe. हस् त, ईश्वर बाई टेक फेरि पनि अर्को भ्लगमा भेट्नेछु। ची।